गर्छ। यसरी दायाँ बायाँ गरेर ताली बजाउँदा फेरि कसको काँच होला, कसको काँच होला, त्यहाँदेखि फेरि के के आरोप लगाइदिनु पनि सक्छन्, जहाँ पायो त्यहीँ छुन सक्छ। नेपाली दर्शकहरू फेरि अलिक खटाखटा पनि हुन्छन्, होइन? त्यही भएर ताली चाहिँ माथि हात उठाएर मात्रै। एकदमै खतरा पुलिस हेर्नुहोस् है। अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। के होटल छेउमा बसिरहनु भएको? लड्डु खान पाइन्छ भन्नु होला, पाइँदैन। अगाडि आउनुहोस्। सबैजना अगाडि आउनुहोस्। ताली मजाले ठोक्नुहोस्। कति हाँस्न मन लाग्छ, तर हाँस्नुहोस्। आन्द्रा भुँडी निस्किने गरी हाँस्नुहोस्, परेको मेरो हेर्नुहोस्। म एकदम खतरा पुलिस हेर्नुहोस्। मेरो नाम भनेको हलदार बहादुर डिएसपी हो। हलदार बहादुर डिएसपी मेरो नाम। बाउले फ्याट्टै नाम हलदार बहादुर डिएसपी राखिहाले। कुनै कुनै कार्यक्रममा गयो, बहादुर डिएसपी मात्र सुन्दो रहेछ। ए, एसआईले, एसआईले, इन्सपेक्टरले भोलिपल्ट थाहा पाइहाल्छ नि हलदार हो भनेर। ए, सबैलाई सलाम ठोक्दै बस्नु। यति खतरा पुलिस, फेरि आफ्नै तारिफ त आफै के गर्नु होइन, त्यही पनि यति खतरा पुलिस म, यति खतरा पुलिस, देशमा भएभरका सबै चोर। देशमा भएभरका सबै चोर।
त्यसो भने तैँले बोलाइदिनु बाबु। सुरक्षा गर्न आएपछि सबैले सुरक्षा तैँले दिनु पर्यो। ढिला नगर है त। अब चाहिँ सुन्नुहोस् है, अब चाहिँ तपाईँहरूलाई हामी मिस बुढानीलकण्ठ 2 देखाउँछौँ है।
अब मिस बुढानीलकण्ठ 2 हेर्दै ठिक भइरहेको छ। अहिले एकैछिन फोहोर हुन्छ, फोहोरै हेर्नु होला। एकछिन धैर्य गरौँ है। छिटो सबैलाई ल्याउनुपर्छ।
अब मिस बुढानीलकण्ठ 2 मा चाहिँ फेरि यस्तो राम्री आउँदैछ फेरि, यस्तो राम्री, यस्तो राम्री भनेरै नसक्ने राम्री, कति राम्री आउँदैछ भने।
अहिले फेरि
यस्तो हो क्या, मेरो चाहिँ फेरि ज्यादा लम्बा छ नि, सबै मिस, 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 मिसहरूसँग मात्रै पर्छ क्या।
मिसमा सबै मिसै रहेछ ल।
मिसेसहरूसँग चाहिँ पर्दैन।
ल, एकदमै धेरै राम्रो छ। पानीको एकछिन अलिकति ल, थोरै एकछिन वेट गरौँ। डेन्जर पो रहेछ नि त, डर पो लाग्यो। अब हामी मिस बुढानीलकण्ठ सिजन 2 ल्याउनेवाला छौँ। हजुरहरूले एकछिन मजाले यति राख्ने, सबैभन्दा राख्ने केटीहरू हेर्न पाउँदैन हुन्छ, एकछिन धैर्य गर्ने ल।
होइन, यो खोयाको सिमुङ रहेछ त दाइको त अहिले।
एकदमै कडै छ कि बाबु?
खोयाको। ताली बजाउनु छ तपाईँलाई।
सबैले ताली अहिले हामी सिजन 2बाट चाहिँ ताली नबजेर यहाँ हुँदै हुँदैन आज त।
बजाउनु। देखाउँछौँ।
एकदमै कडा छ कि।
मिस बुढानीलकण्ठ 2 मा यस्तो खतरा केटी आउँदैछ, यस्तो राम्रो, यस्तो राम्रो, यति राम्रो आउँदैछिन् कि।
भएन, किन हल्ला गरिरहनु भएको? राम्रै छ ल।
अब हेर्नुहोस् है, मिस बुढानीलकण्ठ 2 मा हामी यस्तो खतरा केटी ल्याउँदैछौँ, यस्तो खतरा केटी जसमा चाहिँ ज्योति मगरले के हल्लाउँछिन्, त्योभन्दा खतरा हल्लाउँछिन् ल। ज्योति मगरले के हल्लाउँछिन्, त्योभन्दा खतरा हल्लाउँछिन्। अर्चना पँडेलले के हल्लाउँछिन्, त्योभन्दा खतरा हल्लाउँछिन्। अरू अर्को मोडल, अर्को ज्योति लिम्बू, अर्चना पँडेलभन्दा खतरा खतरा हल्लाउने, एकदमै हल्लाउनमा सिपालु कलाकार। के भन्दाखेरि कम्मर हल्लाउनमा सिपालु कलाकारलाई।
ए, हल्लाउने मात्रै भनेर हुन्छ र? स्टेजमा छिटो ल्याइहाल्नु, यहाँ माथि हेरेर हजार भइसक्यो, खै के
अब चाहिँ
दाइलाई बोलाउँछु। 1000 हाजिर हो। सबैले ताली बजाइहाल्नु। 1000 सिजन 2 को कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ कि अलि भयङ्कर।
एकछिन यहाँ हाम्रा कलाकार भाइहरूले यो गीत नाच्दै हुनुहुन्छ, त्यसपछि तपाईँहरूलाई हामी हाम्रो कार्यक्रम देखाउनेछौँ। एकछिन भए पनि उहाँको एउटा कार्यक्रम प्रस्तुत गर्ने।
राम्री केटी देखेपछि मुखै रसाउँछ।
माया लाउनु, जुनी काट्नु, होइन ख्याल ख्याल। मेरो जोबन देखि तिमीले नछोहौ है र्याल, हो, हो, नछोहौ है र्याल।
तिम्रो लागि खाली छ है माया राख्ने झोला। मैले जति माया तिमीलाई कसले गर्छ होला हो, कसले गर्छ होला।
यो केटाको, यो केटाको छैन।
खुटु खुटु, खुटु खुटु, यो मुटु खाने भो, खाने भो, माया, माया भन्दै जाने भो।
ए माया, माया भन्दै जाने भो।
ए माया, माया भन्दै जाने भो।
ए माया।
अर्जुन दाइ।
तल झरिदिनु भनेर म अनुरोध गर्न चाहन्छु। यहीँ स्टेजमा नबसिदिनु होला ल। पुलिसले फेरि कडा छोरी मार्छ। हजार बहादुर डिएसपी हो। माइजू तल बसिदिनु ल। स्टेजबाट तल बसिदिनु, स्टेजमा नबसिदिनु होला। हजार बहादुर डिएसपीले फेरि जेलमा लगेर 3 दिन थुनेर खानु केही पनि दिँदैन नि। उनीहरू सबैजना तल बसिदिनु होला। जो जो मैले भनेर तल बस्दैन उनीहरूको पित्तै नष्ट हुन्छ है। फेरि बस्ने ठाउँमै पिरो आयो भने फेरि गाह्रो पर्छ, त्यहाँ पनि आउन सक्छ। तल बसिदिनु होला, तल बसिदिनु होला। स्टेजमा डिस्टर्ब हुन्छ, तल बसिदिनु होला। पुलिसलाई सुद्धा पत्याउँदैन नि यार यो देशमा, के भयो? तल बसिदिनु होला। तिम्रो नाम के हो भाइ? सुशान्त भाइ तल बस, सबैलाई यहाँ थर्काएर लिएर जाऊ। I love you भन्दै लग त सबैलाई, आन्टीहरूलाई नि I love you भन्दै त अनि मात्रै तल जानुहोस्। तल बसिदिनु होला। यस्तो राम्रो जेन्टल मान्छेहरू त यार।